यो चाहिँ अब लिएर जानुहुन्छ, अब यो लिएर जानुहुन्छ तपाईँ होइन?
हजुर, यो लिएर जान्छु।
यसैको माध्यमबाट उपचार गर्नुहुन्छ।
हजुर, जल नदिकन भक्तलाई निको हुँदैन।
जल पानी हुनुहुन्छ है, यो जल लिएर यस्तो
जल ल है भगवान्, मैले हजुरको प्रसाद लिएर गएँ, जल लिएर गएँ। ल 5जनाले पल्टाउने बिरामी आफै पल्ट्यो, फेरि ऐया भनेपछि फेरि पल्ट्यो। अनि फेरि बिहान भयो, ठ्वाक्क लट्ठी भयो। के मैले खाटोमा सुताइदिएको थिएँ, के भयो आमा? मलाई पिसाब लाग्यो। 5, 10, 11 दिन भएको रहेछ दिसा पिसाब रोकिएको, पिसाब लाग्यो। त्यो दिन त नि अब निको भइहाल्नु भयो त। अब भोलिपल्ट पर्सिपल्ट त उहाँलाई ठमठमी हिँडेर जानुभयो। अनि यो भनिसक्दा मलाई कस्तो डर लाग्यो फेरि भने, हेत्तेरी यस्तो बिरामी त मलाई कहिले नआओस् भगवान्, यस्तो बिरामी नआओस् भने।
तपाईँले सोच्नु भएन कि यसरी निको हुन्छ भन्ने सोच्नु भएन तपाईँले आफै?
यस्तो सोध्दिनँ म, आफैलाई थाहा छैन, यस्तो बिरामी नआओस् भने। अनि त्यो बिरामी उता कटिसक्यो, मधेसी नै बिरामी ल्याएछ उताबाट, त्यो जलजलेपट्टि आएर सबै पुरै प्यारलासी भएको अघि भनिसकेँ। त्यो बिरामी तुरुन्तै ल्याइ पुर्याउनु भयो भगवान्ले। त्यो प्यारलासीलाई यसै गरी परबाट शक्ति दिनुपर्ने। पहिले अब उता मर्छ भनेर मलाई गाउँलेले खेद्न खोज्यो यहाँबाट त्यो बिरामी।
ए
त्यो बिरामी कि बिरामी पल्टा पछाडि बिरामी पठाइहाल होइन भनेदेखि यहाँनिर मधेसीको ख्याक मरेर यहाँ चाहिँ राख्न पाइँदैन, यस्तो लास लिएर आएर यहाँ लडाउन पाइँदैन भन्नुभयो वरतिर प्रतिको लोकले।
तपाईँले नै खेद्न खोज्यो,
म छोरीको जस्तो त स्वभाव हो नि यहाँ माइती भएपछि होइन, लु जाऊ यहाँनिर यस्तो चाहिँ गर्न पाइँदैन भनेर भने।
मधेसी यहाँ मऱ्यो भने यहाँनिर गाड्न पाइँदैन भन्ने खालको,
ख्याक हुन्छ, यस्तो अन्तिम अवस्थाकोलाई किन राख्छौ भनेर भने। भनेपछि
तपाईँ डक्टर पनि होइन केही होइन, किन राख्छौ भन्ने खालको कुरा आयो।
म लुकेँ भित्र, जस्तो लुक्न भन्नाले मेरो रुमभित्र पसेर म ढ्याप्प बसेँ। त्यो बिरामी जहाँ लडाछ त्यहाँ।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उदयपुर जिल्लाको गढीगाउँ गाउँपालिका वार्ड नम्बर 7 मा आएको छौँ। यस पहाड देख्नुहुन्छ, यहाँ माथि देखाउनु होला, यो वरिपरि चाहिँ पहाडले घेरिएको एउटा चाहिँ भगवान चाहिँ प्रकट यो ठाउँमा अनौठो किसिमको छ र यहाँ चाहिँ मम्मी हुनुहुन्छ। एकदम उहाँको भगवानको अवतारमा चाहिँ यो ठाउँमा चाहिँ खोज्दै आउँदाखेरि यो ठाउँ पाइयो भन्ने खालको किसिमको छ, यो अनौठो किसिमको छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला र मम्मीसँग पहिला सोध्छु, उहाँ नै हुनुहुन्छ यहाँको चाहिँ धेरै बिमारीहरूलाई निको पार्ने, यो चाहिँ मानिलिउँ यो प्यारालाइसदेखि लिएर चाहिँ विभिन्न यो आङहरू कुहिने र क्यान्सर हुनु लाग्दासम्मको बिमारीहरू निको पारेको यो कुरा बुझिएको छ। त्यो कारणले के हो त वास्तविकता कुरा भन्ने कुरा हामी यो भिडियोमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। मम्मी नमस्ते।
नमस्ते, मेरो श्री चन्द्रकला योगिनी।
हजुर नाम? एकदम धेरै जङ्गलको बिचमा आएको छौँ होइन, यहाँ हेर्नु होला, यहाँ धेरै यता घुमाउला क्यामेरा, यहाँ भक्तजनहरू पनि छन् र यहाँ हामी यो देवी देवता मानि आयौँ। यो देवी देवताको नाम के हो?
यहाँ चाहिँ सहस्र कोटी दिव्य ज्योति धामले नै चिनिनुहुन्छ, किनकि एकजनाको नाम राखेर मात्रै पनि हुँदैन। सहस्र कोटी नै धेरैजना नै बस्नुभएको छ। त्यत्रो शिवलिङ्ग गनेरै साध्य छैन, त्यता देवीकोपट्टि गनेरै साध्य छैन। अब भगवान्को रूप त सहस्र कोटी छ। अनि मैले त सहस्र कोटी दिव्य ज्योति धाम सबै नै हामी अब सहरमा जहाँ जहाँ बस्तीमा हामीलाई गाह्रो भयो, फोहोर भयो, मैला भयो, हामी आएर यहाँनिर एकान्तमा एकाग्र बस्न मन लाग्यो भनेर चाहिँ मलाई चाहिँ सूचना उहाँहरूले यसो बाँडिदिनु भयो, दिएको भएर।
भगवान्लाई दिनुभयो। अनि काठमाडौँदेखि तपाईँ कहिले आउनुभयो यो पहाड जस्तो ठाउँमा?
यो 72 सालको भूकम्पमा दिनुभएको वैशाखमा होइन, अनि जेठमा म आएको छु यहाँ।
अनि त्यो काठमाडौँदेखि यो उदयपुर गाउँ के अरे गढीगाउँ गाउँपालिका वार्ड नम्बर 7 का यी बासिन्दाहरूले नदेखेको ठाउँमा चाहिँ तपाईँहरूले यो काठमाडौँको जो तपाईँ आएर चाहिँ यो यस्तो विकट जङ्गलको बिचमा यस्तो देवी देवताहरू यति कोटीको छ भनेर कसरी चाहिँ तपाईँलाई चाहिँ थाहा भयो त?
यहाँ त अब देख्नुहुन्थ्यो होला, जस्तै यो कुहिरो खोलादेखि उँभो त आउने ठाउँ पनि छैन, बाटो पनि छैन। अब यहाँ आउन सकिने क्षमता नै छैन। यहाँ अब यहाँ आउनलाई अलिकति धेरै नै समस्या नै छ। अनि मलाई चाहिँ उहाँबाट भगवान्ले 72 सालको भुइँचालोमा चाहिँ कम्प भूकम्पले हल्लाएर पनि रोकिएपछि नि मलाई कम्प भइरह्यो, जिउ हल्लिरह्यो। त्यो कारणले गर्दाखेरि किन होला भन्दाखेरि भगवान् रुने, कम्प हुने, म यहाँ छु, मलाई धुपबाती भएको छैन, म नयाँ ठाउँमा छु, मलाई कसैले धुपबाती गरेको छैन, आऊ मलाई धुपबाती देऊ, 3 दिन मात्रै आएर फर्किहाल भनेर मलाई बोलाउनु भएको थियो।
बोलाएर यहाँ ठाउँमा आउनुभयो।
यो ठाउँमा आएँ, म खोज्दै खोज्दै आएँ, नभन्दै डराउँदै आएँ, हुनुहुन्छ कि हुनुहुन्न, मलाई छल्नु भएको कि भन्दै डराउँदै आएँ। छल्छन् पनि अरे नै त, पहिले पहिले धामीहरूले भनेको सुनेको मैले। बिरामी त अब कस्तो कस्तो भन्नु, 3 दिन भनेर मलाई लिएर आउनुभएको थियो भगवान्ले, 6 महिना राख्नुभयो मलाई त यहाँ।
हजुर हजुर
आएको 3-4 दिनपछिदेखि त 25 वर्षको प्यारलासी, 80 वर्षको एउटा बुढी आमालाई लिएर आउनुभयो। उहाँको यो जस्तो यो पत्थर त्यस्तै केही पनि चल्दैन थियो। जब कि त्यहाँनिर मेरो तल मन्दिर बनाए ठाउँमा मेरो त्यहाँ भाइको घर छ, त्यहाँनिर भाइ आमा बस्नुहुन्छ। म त्यहीँ बसेर सुविधा दिएँ भक्तजनलाई।
हजुर।
3 दिन राख्ने, 3 दिन चाहिँ भगवान्ले ट्याम दिनुहुन्छ। लिएर छोकै दिनमा केही परिवर्तन हुन्छ। अनि 3 दिनमा चाहिँ उहाँहरू निको नै भएर फर्किनुहुन्छ। उहाँको चाहिँ केही पनि चल्दैन थियो, कुनै अङ्ग पनि चल्दैन थियो। परबाट शक्ति दिए, जति धेरै ठुलो बिरामी त्यति मेरो छोरीले छुन्नन्, परबाट शक्ति दिने हो। फोहोर हुन्छ मनुष्यको शरीर, हरेक हुन्छ।
मतलब तपाईँले चाहिँ शक्तिबाट चाहिँ निको पार्ने होइन, तपाईँको चाहिँ भगवान्बाट चाहिँ अराएर तपाईँको प्रकट भएर तपाईँमा छिरेर हुने हो।
यसै
त्यो त्यसरी बुझ्नु पऱ्यो हामीले।
गरेर शक्ति दिने, जति ठुलो बिरामी पर राखेर यसरी शक्ति दिने। यसरी शक्ति दिएपछि उसको हात चल्दैन भने चल्न थाल्छ, मुख चल्दैन भने चल्न थाल्छ, गोडा चल्दैन भने चल्न थाल्छ, बोली लाग्दैन भने लाग्न थाल्छ। त्यसपछि आज सुरु हुन्छ, सानो कुराबाट सुरु हुन्छ, भोलि झन् राम्रो हुन्छ, पर्सि झन् राम्रो। त्यो भयो सुरुमा प्यारलासी। सुरुमा चाहिँ नागले जलथल भएको मान्छे ल्याएको थियो है, जलथलै भएको, पटपट्टि फुटेर यहाँबाट नि पानी चल्यो, यहाँबाट नि सब पानी धरधरी चुने भएको थियो। मलाई डर लाग्यो पहिले। यहीँ आएर धाममा आएर म घर जाँदै थिएँ, तल लगेर डङरङ्ग 4जनाले बोकेर लिएर लडाउनु भयो। 4जनाले बोक्नुपर्छ यस्तो लाठेले। लिएर लडाएपछि राति फर्काउन उहाँहरूले 5जनाले फर्काउनु हुन्थ्यो अरे रातिमा, ओर्काउँदा फर्काउँदा। अनि यहाँ म मेरो न घर छ न थर छ न बास छ, जस्तै म त 5-5जना लाठे त राख्न सक्दिनँ, भर्खर आएको छु, त्यो पनि जाडो समय छ, जाडो समय लाग्न खोज्दै थियो त्यो बेलामा। अनि त्यसपछि के थियो हजुर जे होस्।
त्यस्तो नि निको पार्नुभयो जेस।
अनि त्यसपछि उहाँहरूलाई मैले यसै गरी भने, भगवान्को बाणी भयो, तिमीहरू जाओ, यो बिरामीलाई मात्रै छोड, मेरो यहाँ कति छन् फर्काउने मान्छे, भरे फर्काउँछन् भनेर मैले चाहिँ भगवान्ले भन्नुभयो मलाई, त्यस्तै भन्नुभयो, पठाइदिएँ। पठाइदिएपछि भरे 5 बजे उहाँहरू जानुभयो। 7 बजेदेखि मैले पल्लो कोठामा, मभन्दा पल्लो कोठामा राखेँ। मैले सिर्फ एउटा भगवान्को शिव पार्वतीको फोटो राखेर ओल्लो कोठामा बसेँ। बसेपछि ओल्लो कोठाबाट रातभरि म साह्रो बिरामी त्यहाँ देखेपछि त म सुतिनँ। भगवान्ले नसुत भन्नुभयो होला, सके जन्मेको बच्चालाई के थाहा हुन्छ, म त्यो बेला भर्खरै जन्मेको छु होइन, भर्खर त भेट्न आएको छु, न ध्यान छ न ज्ञान छ। अनि आएँ, यताबाट हात ठाड पारिदिन्छु, भगवान्ले पार भन्नुहुन्छ, गर्छु गर्दै। उसले ऐया भन्यो, ओल्टियो, के भयो आमा भन्यो, म पल्टियो। ल 5जनाले पल्टाउने बिरामी आफै पल्ट्यो। अनि त्यसपछि रातिभर गयो, फेरि पल्ट्यो, ऐया अब धेरै राम्रो कुरा के गरौँ, फेरि ऐया भनेपछि फेरि पल्ट्यो। अनि फेरि बिहान भयो, ठ्वाक्क लट्ठी बज्यो, के मैले खाटामा सुताइदिएको थिएँ, के भयो आमा, मलाई पिसाब लाग्यो। 5, 10, 11 दिन भएको रहेछ दिसा पिसाब रोकिएको, पिसाब लाग्यो। त्यो दिन त अब निको भइहाल्नु भयो त। अब भोलिपल्ट पर्सिपल्ट त उहाँलाई ठमठमी हिँडेर जानुभयो।
ल ठिकै छ।
कति खुसीको कुरा, मेन कुरा भन्छु।
ल
अनि यो भनिसक्दा मलाई कस्तो डर लाग्यो फेरि भने, हेत्तेरी यस्तो बिरामी त मलाई कहिले नआओस् भगवान्, यस्तो बिरामी नआओस् भने।
तपाईँले सोच्नु भएन कि यसरी निको हुन्छ भनेर सोच्नु भएन तपाईँले आफै?
यस्तो सोध्दिनँ म, आफैलाई थाहा छैन, यस्तो बिरामी नआओस् भने। अनि त्यो बिरामी उता कटिसक्यो, मधेसी नै बिरामी ल्याएछ उताबाट, त्यो जलजलेपट्टि आएर सबै पुरै प्यारलासी भएको अघि भनिसकेँ। त्यो बिरामी तुरुन्तै ल्याइ पुर्याउनु भयो भगवान्ले। त्यो प्यारलासीलाई यसै गरी परबाट शक्ति दिनुपर्ने। अनि त्यत्तिकै ऊ आफैले चल्यो सबैले। अब ऊ त मर्छ भनेर मलाई गाउँलेले खेद्न खोज्यो यहाँबाट त्यो बिरामी।
ए अँ, तपाईँले नै खेद्न खोज्यो,
त्यो बिरामी कि बिरामी पल्टा पछाडि बिरामी पठाइहाल होइन भनेदेखि यहाँनिर मधेसीको ख्याक मरेर यहाँ चाहिँ राख्न पाइँदैन, यस्तो लास लिएर आएर यहाँ लडाउन पाइँदैन भन्नुभयो ओरतिर परतिरको लोकले। म छोरीको जस्तो त स्वभाव हो नि यहाँ माइती भएपछि होइन, लु जाऊ यहाँनिर यस्तो चाहिँ गर्न पाइँदैन भनेर भने।
मधेसी यहाँ मऱ्यो भने यहाँनिर गाड्न पाइँदैन भन्ने खालको,
ख्याक हुन्छ, यस्तो अन्तिम अवस्थाकोलाई किन राख्छौ भनेर भने। भनेपछि
तपाईँ डक्टर पनि होइन केही होइन, किन राख्छौ भन्ने खालको कुरा आयो।
म लुकेँ भित्र, जस्तै लुक्न भन्नाले मेरो रुमभित्र पसेर म ढ्याप्प बसेँ। त्यो बिरामी जहाँ लडाएछ त्यहाँ लडाएपछि त्यहाँ लड्यो। अब जस्तै यो पत्थर हो, अब मैले उताबाट शक्ति दिँदा दिँदै उसको एकछिनमा यस्तै भएको हात भ्याट्ट हात चलेछ। त्यो हात चलेर उसले चलाएपछि त परन्जान आँटो, राम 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 परन्जान आँटो, अब यहाँ के हुन आँटो भने मान्छेले, यहाँका मनुष्यले भन्दाखेरि मलाई फेरि अब फेरि झन् म जति भने नि भगवान्ले अटेरी भएर उताबाट शक्ति दिनुभयो। फेरि त्यो हात झट्टै लगेर फेरि यहाँ राखेछ, म त देखेको छुइनँ। राखेपछि राम राम छातीमा हात राख्यो, यस्तो 25-25 वर्ष नचलाएको हात चल्यो, छातीमा राख्यो भने। अनि छातीमा अब मलाई झन् समस्या डराइसकेँ, मलाई मेरो भाइहरूलाई पनि डर भइसक्यो त्यहाँ, होइन त। अनि मैले मेरो कारणले मेरो आमा र भाइहरूलाई डर भयो भने जस्तो छ, तर मलाई भगवान्ले छोड्नु भएको छैन। अनि मैले सौतडा हात ठडाइ नै राखेँ, शक्ति दिएको त होला। फेरि उसले खुट्टा चलायो, लो परान त गइगयो अब भने। त्यति हुँदा हुँदै आज त्यति सृष्टि भयो, भोलि त्यति सृष्टि, भोलि पल्ट्यो, पल्टिने भयो बच्चा जस्तो। पर्सि बामे सर्ने भयो, बामे सर्ने दिनमै उठेर हिँड्ने, उभियो उभियो, उठेर हिँड्ने भन्नु हुँदैन चाहिँ।
निको भयो। ल ल त्यसो भने
बुढी मान्छे उठेर उभिएर मातालाई ढोग्छु भन्दै ऊ पछ्याउँदै हिँडौँ, म भाग्दै हिँडेँ, म पछ्याउँदै उसलाई हिँडाउनु छ, पछ्याउँदै हिँड्यो, म भाग्दै हिँडेँ।
किन हिँडाउनु भएको?
किनकि उसको खुट्टा चलोस्, ऊ प्यारलासी हो, म भाग्दै भने मलाई ढोग्न आउँछ, त्यस्तो भएर
ए ए भनेपछि यहाँ निकै होइन यो एकदम एउटा कथा जस्तो हो, तर यथार्थ जीवन कथामा चाहिँ उहाँको चाहिँ दिमागमा चाहिँ के छ भने ढोक्नु मलाई आउँदाखेरि म भाग्छु, ऊ ढोक्नु आउँछ, किनभने म निको भएँ प्यारालाइसिस मान्छे, किनभने निको भएपछि त भगवान् जस्तो मान्यो।
त्यो भयो सुरुमा। अनि म हजुर यता उहाँहरूलाई नै थाहा छ। अब हिँड्ने नै
अनि उहाँले ढोक्नु आउँदाखेरि उहाँ भागो, किन भन्दाखेरि प्यारालाइसिस मान्छेले यो थेरापी भन्छ नि, थेरापी जस्तो नै हुन्छ।
म त अब एकदम छिटो मिठो भन्न लाग्दछु। यहाँ चाहिँ अब यो अब जुन अब अलप्पिएका चाहिँ 33 कोटी देवताहरू चाहिँ प्रकट गराइदिनु भयो। उहाँ आफै आएर चाहिँ उहाँ अनि उहाँले चाहिँ अब जति पनि अब अन्धविश्वासको कुरो भनेर चाहिँ गाउँलेहरूले चाहिँ भनेका थिए, तर त्यो होइन, सही उहाँले चाहिँ जे यहाँको जल छर्किदिएपछि उहाँले गरेको चाहिँ उपचारहरू लाग्दछ। मलाई चाहिँ ठुलो विश्वास छ, मेरो चाहिँ गुरु नै म उहाँलाई मान्दछु भनेर चाहिँ म यतिमै कुरा टुङ्ग्याउँदछु। मेरो नाम चाहिँ टङ्कबहादुर तोर्छाकी मगर हो।
सबभन्दा पहिलो काम त उहाँले यहाँ कति वर्ष कैयौँ वर्ष जुगौँ जुगदेखि पत्ता नलागेको ठाउँमा भगवान् पत्ता लगाउनु भयो। त्यसपछिबाट यो पत्ता लगाइसकेर यहाँको जलले उहाँले उपचार गर्दाखेरि अहिले तपाईँ हामी जस्तो मान्छेहरू एउटा निको हुनुमा मलाई एउटा अचम्म अद्भुत मलाई पनि लागेको छ। यस्तै हजुर, यस्तै बिरामीहरू जल छर्दाखेरि धेरै बिरामीहरू जति पनि आउनु भएको छ उहाँहरू निको हुनुभएको छ।
बिमारीहरू निको पारेको पनि थाहा पाउनुभयो
त्यसमा मलाई साह्रै खुसी लागेको छ। यस्तै भइराखोस्, यसरी भगवान्को शक्ति उहाँको शरीरमा रहोस् र गुमेर नजाओस्, पतन नहोस्, उहाँको शक्ति नहराओस्।
भन्न चाहनुहुन्छ?
मनुष्य भए पनि मनुष्यको शरीरमा यसरी भगवान् आएर चाहिँ शक्ति दिनुभएको छ। यसको लागि म लगायत जति पनि जानकारी पाउने दुखी पीडित भक्तजन हुनुहुन्छ उहाँहरूले पनि खुसीको जिन्दगी भोग्न पाउनुहुनेछ। उहाँहरूको साथमा आइदिनु भयो भने भन्न चाहन्छु म।
अब एउटा मम्मी भनौँ न, एउटा भगवान्को रूपमा अवतरण
अब यहाँको भगवान् उहाँको शिरमा बस्नुभएछ अनि उहाँले अब उपचार गरेको सबै लाग्छ। हामी पनि निको भइरहेछ।
लाग्छ।
बिमारी हुँदाखेरि हामी उहाँलाई नै भेट्ने।
निको भएको थियो।
हजुर,
अनि जस आउँछ कि आउँदैनन् जो बिमारीहरू उहाँको लागि केही झारफुक गर्नको लागि आउँछ आउँदैन?
आइराख्छन्, भक्तजनहरू आइराख्छन्।
आइरहेको छन्। यहाँको गाउँले छन् नि, गाउँलेहरूले कति विश्वास छ उहाँप्रति?
विश्वास अब कतिलाई हुँदैन, कतिलाई अब हुन्छ। विश्वास हामीलाई अति विश्वास, हामीलाई निको पनि भइरहेछ, विश्वास लाग्छ।
तपाईँलाई कस्तो लाग्छ त? विश्वास लाग्छ? बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मिना दर्लाइ मगर हो।
उहाँ मम्मी हुनुहुन्छ, यहाँ भगवान्को रूपमा अवतरण भयो अथवा यहाँ एउटा माताको सृष्टि रूपमा नि अवतरण भयो, यहाँ देउता देखाउनु उहाँले।
सहस्त्र कोटी देउता।
उहाँ अब माता जे भए पनि अब यहाँ भगवान् उहाँ माताको शिरमा आउनुभएको छ। उहाँ माताले धेरै बिरामीहरूलाई निको पार्नु भएको छ। जस्तै मलाई पनि टन्सिल थियो, टन्सिल मैले जति औषधि खाएँ, जति तातो पानी खाए पनि तर मलाई निको हुन्थेन। गरी महिनामा पनि टन्सिल नै हुन्थ्यो। त्यसो चाहिँ मलाई धेरै अगाडि मातालाई भेट्नुभन्दा धेरै अगाडिदेखि टन्सिल थियो, अनिदोहरू यस्तो बस्नु हुन्थेन।
कति वर्ष त्यस्तो भयो तपाईँलाई? कि महिना?
अनि त्यस पछाडि मातासँग भेटेँ, माताले एक महिनामै निको पारिदिनु भयो।
के के गर्नुभयो त त्यो अगाडि चाहिँ? जस कस्तो खालको घाँटी दुख्थ्यो तपाईँको, कुन खालको दुख्थ्यो, कसरी दुख्थ्यो?
यस्तो अब हस्पिटल जाँदाखेरि पनि अब के भन्छ अरे अपरेसन गर्नु पर्थ्यो भन्नुहुन्थ्यो डक्टरले, अपरेसन गर्नुपर्छ, घाँटीको अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
डक्टरले
अनि त्यस पछाडि अनि
खानकीहरू चाहिँ के के बार्दै हुनुहुन्थ्यो, खानुहुन्थ्यो?
मैले बार्न त बार्थेँ, अब तातो पानी नै खाइरहेको थिएँ। गर्मी महिनामा पनि मैले चैत वैशाखमा पनि मैले तातो पानी नै खान्थेँ।
कति खोर्सानी पिरो कति वर्ष तपाईँको यो टन्सिल घाउ दुख्यो?
हजुर, मैले सबै बार्थेँ खुर्सानीहरू। म
कसरी यो घाँटी कति वर्ष, महिना कति वर्ष दुख्यो?
जस्तै म 9 क्लास पढ्नु जाँदा पढ्दाखेरि नै टन्सिल सुरु भएको हो। ट्युसन जान्थेँ बिहानै। त्यस पछाडि अनि 11, 12 पढ्न अब बाहिर गएँ, गाईघाट गएँ। त्यस पछाडि 12को इक्जाम दिने बेलामा पनि म बिरामी नै थिएँ।
कति वर्षसम्म?
मतलब 2 साल 3 साल हुनुभयो।
तातो पानी नै खान्थेँ। हजुर, 2 साल 3 साल नै भयो।
अनि त्यहाँदेखि उहाँ मातालाई सकेपछि उहाँलाई गरेपछि तपाईँको निको भयो?
हजुर। अनि पोहोरको योभन्दा अगाडिको लकडाउनमा मातासँग भेट भएँ।
अहिले के हुनेछ?
माता अनि काठमाडौँबाट यहाँ गाउँ आउनुभयो। म पनि लकडाउनमा बिदा भएर घरमै थिएँ। अनि त्यस पछाडि माताकोमा गएँ अनि माताले उपचार गरिदिनु भयो। त्यस पछाडि मलाई निको
के उपचार चाहिँ खासमा उहाँले चाहिँ जडीबुटी दिनुभयो कि के दिएर चाहिँ त्यस्तो तपाईँको टन्सिल निको भयो त?
जडीबुटी भन्दा पनि मलाई जल अर्पेर दिनुभयो अनि भस्म दिनुभयो अनि त्यसै निको भयो।
त्यसो निको भयो।
अहिले म जाडो महिनामा पनि तातो पानी खाँदिनँ, चटपटीहरू पनि खान्छु।
जेस खुसी हुनुहुन्छ? अरे चटपटी खानुहुन्छ? ल ठिकै छ।
माताले त भन्नुहुन्छ नखानु, तर म खान्छु, मलाई त्यस्तो अहिले समस्या आएको छैन, खान्छु।
ल त्यसो भने एकदम भगवान रूपीमा उहाँ प्रकट हुनुपर्छ तपाईँको लागि र सबैको लागि भगवान हुनेछ भन्ने आशा राख्दै
हजुर।
मेरो नाम हिरा मगर।
हिरा मगर र उहाँ मम्मीको बारेमा के बोल्न चाहनुहुन्छ थोरै?
हाम्रो यो यत्रो घना जङ्गलमा यसरी भगवान छ भन्ने कुरा पनि थाहा थिएन। भगवान बस्नुभएको रहेछ। ए भगवान बस्नु भएकोले नै होला हाम्रो त्यो 72 सालको भूकम्पमा सबै ठाउँ तहस नहस भयो। हाम्रो यहाँ एउटै थोरै क्षति पनि केही भएन।
यो त्यो के अरे यो उदयपुर गढी गाउँ
गाउँपालिकाको उदयपुर गढी गाउँपालिकाको 7 नम्बरको ध्वासे गाउँ हो यो। अनि यो दियाले साबौसको जङ्गल पर्छ।
जङ्गल पर्छ है,
हजुर। अनि उहाँसँग ठ्याक्कै 72 सालको भूकम्पमा नै भूकम्प जाने साथै उहाँलाई चाहिँ प्रकट भएछ काठमाडौँमा।
फरक भयो।
उहाँसँग हामी चिनजान पनि थिएनौँ।
काठमाडौँदेखि यस्तो पहाडमा के गर्दै कसरी आयो त?
अब कसरी आउनुभयो हामी अहिले सोद्धा बुझ्दाखेरि हामी पनि अहिले अचम्म लाग्छ। अनि अब मलाई आइज भन्यो, म खोज्दै आएँ भन्नुहुन्छ उहाँले।
अनि तपाईँ त यो गाउँको मान्छे हो होइन?
हजुर,
तपाईँ यो गाउँको मान्छेले यो देवी देवताहरू थाहा थिएन, तर उहाँले थाहा भयो यस्तो जङ्गलको बिचमा, अचम्म लाग्दैन यो?
अचम्म लाग्छ हामीलाई। उहाँ पनि हामी जस्तै साधारण व्यक्ति हो, हामी जस्तै नानीको आमा, बच्चाहरूलाई दुःखले हुर्काइराखेको मान्छे उहाँ काम गरेर, ज्यामी काम गरेर, तर उहाँलाई यस्तो भगवान् अब उहाँको शिरमा प्रकट हुनुभएछ।
साधारण हो, हामी जस्तै छ उहाँ त।
भगवान्ले नै उहाँलाई डाक्नुभयो यहाँ।
उहाँलाई है
अनि भगवान्ले डाक्नु भएर उहाँ आउनु भएर नै उहाँको दर्शन हामीले पाएँ। तर हामीलाई खुसी छौँ, एकदम खुसी छौँ।
देश खुसी हुनुहुन्छ तपाईँ?
हाम्रो धेरै कुरा उद्धार भएको छ।
दर्शकबिन
हामीले मागेको कुरा पनि यहाँ आउँदा एकदमै पुरा हुन्छ।
हुन्छ, यहाँ चाहिँ कोही भक्तजन बिमारीहरू आयो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ?
हजुर, यो भगवान्
यहाँ
एकदम उहाँले तल मन्दिर बसेर उपचार गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ उहाँको।
हो र?
यहीँको जलले उहाँले यसरी आउने बेलामा यसरी लिएर जानुहुन्छ, राख्नुहुन्छ।
ए यो जल लानुहुन्छ, यो जल यो जल पनि हामी देखाउनेछौँ होइन?
हजुर हजुर, यो जल लिएर।
दर्शकबिन यहाँ चाहिँ यहाँ क्यामेरा घुमाउनु होला, जलले नै उपचार गर्ने। यो ठाउँमा आउनु त गाह्रो हुन्छ होइन, त्यो कारणले क्यामेराम्यानजी यहाँ अलिक राम्रो तरिका देखाउनु। यहाँ तामाको यो चाहिँ अब लिएर जानुहुन्छ, अब यो लिएर जानुहुन्छ तपाईँ होइन?
हजुर, यहाँ लिएर जान्छु।
यसैको माध्यमबाट उपचार गर्नुहुन्छ।
हजुर, जलै जल नदिकन भक्तलाई निको हुँदैन।
जल पानी हुनुहुन्छ है, यो जल लिएर ऊ यस्तो
जल ल है भगवान्, मैले हजुरको प्रसाद लिएर गएँ, जल लिएर गएँ भक्तजनहरू।
अब जति नै उपचार गर्नुहुन्छ तब आउनुहुन्छ। यो ठाउँमा आउनु चाहिँ असम्भव छ दर्शकबिन। कस्तो अचम्म र अनौठो छ र यस्तो जल रूपमा चाहिँ उहाँले यहाँनिर उपचार गर्नुहुन्छ र निको पनि हुँदो रहेछ। र यो ठाउँमा आउनु भनेको असम्भवै हो, किनकि हामी पो निकै हामी चाहिँ यो ठाउँ चढ्दै आएको कस्तो अप्ठ्यारोहरू यहाँ आउनुको लागि एकदम अप्ठ्यारो छ दर्शकबिन। तर पनि उहाँले यो जल लिएर, यो मम्मीले यो जल लिइसकेपछि अब हामी यो लिएर जान्छौँ र उपचार उहाँले यसरी गर्नुहुन्छ भन्दै तपाईँहरूले लागेको कमेन्ट तपाईँहरूले लेख्नुहोला र हामीले राखेको नम्बरमा उहाँले कल गर्न सक्नुहुनेछ। हामी उहाँको नम्बर राख्नेछौँ र तपाईँहरूले लागेको मनमा लागेको जिज्ञासा तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ र कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा अमूल्य सल्लाह सुझाव लेखी र सक्दो सेयर गरी भिडियो र 77 जिल्लामा प्रत्येक नेपालीको हात हातमा पुर्याई र देश प्रदेश र राष्ट्र देशमा हुनुहुन्छ सबै नेपालीले चाहिँ सेयर गरेर तपाईँहरूले चाहिँ यो अमूल्य सल्लाह सुझाव र यो मन्दिर बनाउनुको लागि तपाईँहरूले होइन यहाँ सहयोग पनि गर्न सक्नुहुनेछ, किनकि तपाईँहरूको सहयोगले गर्दाखेरि बा यो मन्दिर पनि बन्न सक्छ। यसमा चाहिँ तपाईँहरूको भावना मन र भगवान् तपाईँको मनमा अथवा तपाईँहरूलाई विश्वास र आस्था विश्वास लाग्छ भने तपाईँहरूले सहयोग गरेर चाहिँ यो मन्दिरको बारेमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। एउटा पहाड छ यो मन्दिर। सर, यो कोही मनकारीले मन्दिरको बारेमा तपाईँहरूलाई कल गर्यो भने के मन्दिर बनाउनुहुन्छ?
हामी एकदम तयार छौँ। यहाँ चाहिँ हामीले चाहिँ यो जुन हामी यहाँ चाहिँ भक्तजनहरूले चाहिँ अहिले सकेका छैनौँ, किन भन्दाखेरि चाहिँ एक छाक खानालाई पनि धौधौ परिरहेको छ र त्यसले गर्दाखेरि अलिकति ठाउँ पनि असजिलो भएको छ। तर कुनै ठाउँमा चाहिँ यसको चाहिँ 5-10 मिनट मन्दिरबाट चाहिँ यो स्थलमा आइपुग्ने गरी चाहिँ हामी तयार छौँ। यस्तो सहयोगदाताहरू भयो भने त झन् मुरी मुरी धन्यवाद दिँदै यो 33 कोटी देवताको लागि चाहिँ उग्र माथि चढाउला भन्ने चाहिँ मेरो आस्था छ।
अच्छा, धन्यवाद छ।
र यो चाहिँ दियाले वन समुदायमा चाहिँ पर्दछ। सहस्र कोटी देवी
तर तल मन्दिर चाहिँ तल बनाउने तपाईँको।
यसको फेदीमा चाहिँ बनाउने। यहाँ अब मन्दिर चाहिँ बाट चाहिँ कम्तीमा 10 मिनट लाग्छ, त्यहाँ ठाउँ हेरिएछ। अब त्यो ठाउँमा चाहिँ अब के हुन्छ। जय जय धन्यवाद होस् र सोचेको कुरो माथि पुगोस् र फेरि फेरि आउँदाखेरि चाहिँ हँसिलो मन्दिरको चाहिँ फोटो अर्थात् खिच्न चाहिँ भिडियो गर्न पाउनु हुन्छ भन्ने ठुलो आग्रह गर्दै बिदा हुँदछु।
हस् त, उहाँले भन्नु खोज्नु भएको यो ढुङ्गाहरू मात्रै होइन, यो जस्तो देउताहरू देखिरहेको छ यो लापरवाही तरिकाले छ र धेरै बिमारी निको भएको छ। र दोस्रो भिडियोमा चाहिँ मन्दिरको फोटो पनि र भिडियो पनि रहोस् भन्ने खालको उहाँहरूको आशा छ भन्ने भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।